Hello guys, welcome to my A to Z Entertainment YouTube channel.
तापान दिनु
हजुर, आज चाहिँ हामी म:म: बनाएर खाने योजनामा छु। दिनभरि कामको थकाइ, दिनभरि काम मेलापात गएर काम गर्दै गर्ने क्रममा धेरै थकाइ भयो र अनि हामी फ्यामिलीहरू सबै एक साथ भेला भइकन हामी म:म: बनाएर खाने जुन विचार गरेर धमाधम धमाधम यहाँ म:म: बनाउँदैछ। सो गाइज, धमाधम यता मैदा मुछिसकेको अवस्था र म:म:को लागि डल्लो बनाउँदै टाउकोतिर दल्दैछ अलिअलि र त्यतापट्टि
म:म:
नातिनीले किमा भर्दै म:म:मा।
हेलो गाइस,
ल, अनि यता म:म:को
आमा
रोटी बेल्दै मेरो बुढी
आमाले
हाम्रो बुढी
नातिनीले मेरो बुढी भनिसकेको छ है। नातिनीको बुढी होइन, बाजेको चाहिँ बुढी हो, मेरो बुढी। नातिनीले म
हाम्रो बुढी
हाम्रो बुढी,
हाम्रो होइन, हाम्रो मेरो बुढी,
हाम्रो चाहिँ बुढी
यता म:म: बेल्दै, उता दिदीले पनि धमाधम त्यहाँ फटाफट
त्यो ब्राजा युनो ना तो तुदे कोङमा ब्राजा जा म:म:
आ भिबा
म:म:को लागि रोटी बेल्दै गरिरहेको अवस्था छ।
चिपका
यतापट्टि चुल्हामा हाम्रो स्टिममा म:म: हालिसकेको अवस्था छ।
पाक्दैछ।
एकदमै तातिसकेको छ, माथिबाट एकदमै बाफ निस्किरहेको छ, पाकिसक्यो होला। बास्ना पनि मजाको बास्ना आउँदैछ।
ऊ त्यो बुढी
खानलाई अझै सायद 5-10 मिनट टाइम लाग्छ होला, तर अहिले नै मुखमा पानी भरिसकेको अवस्था छ। ल, यता मेरो मोटे नाति
बिचरा बिरामी।
मोबाइल खेल्दैछ, हाई भनेर मोबाइलमा व्यस्त रहेको छ। अब
उता नातिनी ज्वरो आएर सुतिरहेको छ बिछौनामा।
एकजना छोरी ज्वरो लागेर झुलभित्र सुतिरहेको अवस्था छ।
ज्वरो लागेर ज्वरो आएर
ज्वरो आएर, ज्वरो लागेर होइन, फेरि ज्वरो लागेपछि हाँगा लाग्छ है, हाँगा ज्वरो चाहिँ लाग्यो होइन, ज्वरो फिभर चाहिँ आएको हो है।
ज्वरो आएर कि ज्वरो लाग्यो, ज्वरो आएको पलाउँथ्यो, तर तातो चाहिँ भयो।
फिभर भएको छ, फिभर भएर सुतिरहेको अवस्था छ। यस्तै हो, हामी घर गाउँमा बस्ने मान्छेको गाउँले भाषा यस्तै हो। कहिलेकाहीँ यस्तो भाषा बोल्नुपर्दछ।
गाउँले भाषा यस्तै हो, हामीलाई गाउँले भाषा आउँदैन।
ल, त्यो यहाँ नाति हाम्रो मुसु मुसु हाँस्दै, बाजेले
हामी तामाङ हो।
धानको भात
कुन भाषामा बोल्दै हो भनेर मुसु मुसु हाँस्दै मजाले म:म:मा किमा भर्दै रहेको छ। बाजेलाई बोल्न पनि आउँदैन, अनि ब्लग बनाउँदै हुनुहुन्छ बाजेले भन्दै हो कि अरे नातिले बोल्न नआउने बाजे पनि ब्लग बनाइरहेको
फेरि चाहिँ आइगयो खायो
नाति कि नातिनी?
भनेको कि नातिनी। ल, यस्तो छ अब यो जिब्रो पनि कहिलेकाहीँ के हो के हो, मेरो जिब्रोमा साँच्चैकै हड्डी नभएको जिब्रो हो के हो आज, के के बोल्छ अब चिप्लिन्छ मेरो जिब्रो त।
जिब्रोमा हड्डी, हड्डीमा जिब्रो छैन।
ए जिब्रोमा हड्डी छैन। ल हेर्दा उता उता रे ल।
खोइ केमा राख्ने त भाइ?
ए ओ के?
नाख्ने कहाँ छ त लिएर आइदियो।
साँच्चैकै आज चाहिँ म:म: चाहिँ एकदमै स्वादिलो हुनुभयो
हुनुभयो।
म:म: चाहिँ आज स्वादिलो हुनुभयो अरे, हुनुभयो ए होइन के भयो आज मलाई बोल्न आउँदैन क्या हो। ल ठिक छ, यस्तै हो, कहिलेकाहीँ बोल्दाखेरि अलिकति मिस्टेक हुन्छ नि त होइन, बोल्दै गर्ने क्रममा सधैँभरि त्यो राम्रै बोलेर मात्र हुँदैन, कहिलेकाहीँ यसो मिस्टेक बोल्यो भने अलिकति रमाइलो लाग्छ।
हल्का रमाइलो गरेको हो।
यो के भन्छ, हा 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 भनेको चाहिँ ए हाँसेको रे हाँस्यो।
हाँसेको पनि हुन्छ। उतापट्टि चाहिँ अब पाके पाकेन हेर्दै रहेको अवस्था। आहा, पाकेको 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 अलि पाकेन रहेछ अरे।
अलिक पाकेको छैन।
फेरि छोरो म त निकालेर दिइहालेँ भने क्वाप्पै एउटा खाइदिउँला भनेको विचार गर्दै थिएँ, तर अलि पाकेन छोप्पी नै हाल्यो हो।
छोपिहाल्यो।
मेरो मन त कटुक्क दुख्यो भित्रबाट कता कता। ल ठिक छ, आखिर केही छैन, अहिले एकछिनपछि त खाइहालौँ रे। अरे भाइ कितना धरबर कर रहे हैं, खा पाएंगे, कुछ देर तो वेट करो यार, खा लेंगे ना, जब बना ही लिया तो खाने के लिए तो खा लेंगे ना, क्या चीज़ का चिंता कर रहा यार। अच्छा, कहिलेकाहीँ यस्तो पनि भन्नुपर्छ जस्तो लागेको छ। अझै हाम्रो यहाँ म:म:को त्यो डल्लोहरू बाँकी नै छ। म:म:को रोटी बेल्नुपर्ने रहेको छ। अर्को चाहिँ स्टिममा पाक्यो कि भने त्यहाँ एकदमै हतार भइसकेको छ। त्यता पनि त्यहाँ नानी बहिनीलाई हतार लागिसकेको छ।
खै ठिक छ भैया?
अब यता अर्को स्टिम ल खै
एकैचोटि पाक्ने हो, एकैचोटि खाने कुरो बुझ्यौ माथिले।
एकैचोटि पाकेपछि एकैचोटि खाने थियो, एउटा एउटा गरेर खाने होइन रे है। एकैचोटि कतिवटा खानुपर्ने, कसले कति खान सक्छ, 10वटा 12 15 20 जति खान सक्छ एकैचोटिमा खाने थियो। एउटा दुइटा गरेर खान, एउटा एउटा गरेर चाहिँ खान पाउँदैन। अझ त्यो चम्चाले टुक्राएर त खानै मिल्दैन रे। आज त एकैचोटि खाने, जति खाने एकैचोटि खाने। ल गाइस, अब केही छिनपछि पाक्ने अवस्था रहेको छ। पाकेपछि खाने नै छौँ।
खाने
हजुर पनि सँगै रहनु होला। म:म:को स्वाद कस्तो रहेछ यसो कमेन्टमा भन्नुहोला। म:म: मिठो भयो कि भएन, नुन लाग्यो लागेन है, म:म: मसलाको बास्ना राम्रो आयो कि आएन, यसो कमेन्टमा भनिदिनु होला। हामी यता म:म: पाएपछि हामीले खानेछौँ।
खाएको
हजुरले चाहिँ धमाधम कमेन्ट गर्दै गर्नुहोला। अहिलेले चाहिँ हामी यहाँ रोटी बनाउँदैछ, भर्दै अवस्थामा रहेको छ।
खाँदैछु। रोटी पनि टर्चले बेलिरहेको छ।
सो गाइज, वाह र वाह, म:म:को रोटी बेल्ने हेर्नुहोस् त, ऊ टर्चले, ए टर्चले।
अरू टर्चले
अब यो
अझ यता गिलास छ नि।
ए यता त अझ गिलासले, ल गिलासले आमै यस्तो नयाँ नयाँ आइटम नयाँ।
गिलासले
ल यो चाहिँ एउटा म:म: बनाउने तरिका। ल यो भिडियो हेर्दा हेर्दै त हजुरहरूले पनि एउटा कुरा चाहिँ सिक्नुहुनेछ। ल म:म:ले बेल्ने र गिलासले बेल्ने, साँच्चीकै यहाँ अरू थोक नभएर हो कि यस्तै हो। ल ठिक छ। यहाँ नातिनीले एकदमै म:म: पोका भन्छ, के भन्छ यसलाई, खोइ के भन्छ यसलाई, डल्लो पारे के भन्छ म:म:ले यसो गरेर के भन्छ यो पिमा हालेर?
बनाएको है।
किन त्यो अनि यो के त्यस्तो बनाउँदा के पोको पारेको भन्छ कि डल्लो पारेको भन्ने के भन्ने यसलाई?
म:म: बनाएको
म:म: बनाएको।
म:म: बनाएको यी एकदमै राम्रो तरिकाले, यति मतलब फास्ट हात पनि एकदमै। हेर्नु त, आहा कति राम्रो बुट्टा। अनि नयाँ म:म: पुरानो नाङ्लो हेर्नुहोस् न, म:म: चाहिँ एकदमै नयाँ भर्खर बन्दैछ।
सेतो
अनि राख्ने ठाउँ चाहिँ हाम्रो पुरानो नाङ्लोमा, के भन्नु र, लै लै। ठिक छ,
त्यो पनि हल्का रमाइलो
अझै पाक्न बाँकी छ। कहिले पाक्छ र कहिले खान पाउँछ भनेर मुखभरि पानी पानी भइसक्यो।
छ।
अझै पनि कति मिनट जति लाग्छ पाक्नलाई?
मुखमा पानी हुन्छ त? मुखमा थुक आउँछ कि पानी आउँछ?
मुखमा थुक आउँछ कि पानी आउँछ? पानी पनि त्यस्तै हो, थुक पनि त्यस्तै हो।
पानी त्यस्तै।
अब त्यो थुक भने पनि पानी पनि अब मैले चाहिँ त्यस्तै लाग्यो है।
थुक र पानी फरक हुन्छ नि त।
यसलाई पाक्ने चाहिँ कति बेलासम्म पाकिन्छ ल भन्नु न।
अब मलाई सोध्ने हो त आगोलाई सोध्ने नि अब।
आगोलाई सोध्ने, आगोलाई ओइ आगो कहिले पाक्छ हौ म:म:?
पानीलाई
हामीलाई त भोक लागिसक्यो म:म: खानलाई, कहिले पाक्छ आगो? खोइ आगो पाक्छ म:म: पाक्छ फेरि।
त्यो पनि पुग्छ।
हो गया, हो गया भाइ, हम म:म: खाता है।
म:म: खाता है, म:म: खाता है।
म:म: खाता है कहाँबाट बिरुप होता है भन्न नमिल्ने भन्नु।
हम तो खाता है, अच्छा से खाता है।
अच्छा
जब हम खाते थे और खाते थे और
आप ही खाता है, खाती है, बिल्कुल खाती है, बिल्कुल खाती दादा।
यता नातिलाई खानालाई एकदमै हतार भइसक्यो, टेस्ट गरौँ न गरौँ न भनिरहेछ।
यो पाक्या नै छैन, मोटो मोटो छ, बाक्लो बाक्लो, त्यही भएर अघि नै पतालो बनाऊ भने त मानेन।
मोटो मोटो
चुरे
के त भयो?
मोटो बाक्लो बाक्लो पातलो पातलो।
या खतरा दामी बनायो।
सो गाइज, अझै अब लगभग लगभग हाम्रो म:म: अन्तिम फिनिस भएको छ बनाउनलाई। डल्लो बनाउने काम सकिएको छ। यो डल्लो हाम्रो खाली भइसक्यो।
थालो कोल्टो ल।
किमाको भाँडा पनि एकदमै खाली भइसकेको छ। यो अन्तिम हाम्रो डल्लो भइरहेको छ र यता हाम्रो नाङ्लोमा छ अझै एक स्टिम जति। अब चाहिँ हाम्रो लगभग लगभग अब पाकेको अवस्था हुँदै गएको छ। अब खानालाई खासै त्यति टाइम लाग्ने छैन। अब हामी छिट्टै नै म:म: खाने नै छौँ।
फिनिस भयो अब।
हाम्रो बनाउने कुरा सबै सकिसक्यो।
खानै भयो।
बनाउने कुरो सबै सक्यो, गिलास र कचौरा।
अत ल यतापट्टि हाम्रो म:म:
क्यारी आएको पनि
यसले निकाल्ने कि यसले?
निकालिसक्यो। अलिकति हाम्रो केही भएको भन्ने कुरा छ। अलिकति हाम्रो टाँसिएको छ स्टिममा अलि टाँसिएको रहेछ। निकाले यहाँ खन्याउने बाटोमा खन्याउने बेलामा अलिकति फुटेको छ।
फुटे पनि खान्छ।
हामी खाने मान्छे
अझ
हामी टेस्ट गराऊ कस्तो हुँदैछ, मिठो हुँदैछ कि नहुँदैछ।
हामी यति रहेको छ। आहा, टेस्ट गऱ्यौँ,
गजब गरोस्।
गजब भएछ।
गजब भएछ अरे। हामी खाने मान्छे यहाँदेखि म गन्छु, 1 2 3 4 5। अनि यता हाम्रो एकजना छोरी ज्वरो आएर सुतिरहेको अवस्था छ र स्वयं म गरेर 7जना, हामी 7जनाले खानुपर्ने म:म:।
उल्टो नगरी त्यहाँदेखि
यहाँ हेर्नुहोस्, त्यहाँ अझै 2 स्टिम फुल 2 स्टिम त्यहाँ पाकिरहेको छ। एक स्टिम हामीले यहाँ निकालिसक्यौँ, अझै यहाँ एक स्टिम बढी नै होला।
पाकेको छ भित्र।
अब आज साँच्चीकै भोज नै होला जस्तो छ। आज हाम्रो म:म:को भोजै होला।
अब भर्नै गर्ने भयो।
ल यता भट्टा भनेर त अब बनाउँदै चाखिरहेको अवस्था छ।
पहिले पहिले बेलुकाको भोज थियो, आज चाहिँ
यता ऊ यता बल्ल बल्ल टेस्ट गर्न पायो भनेर रुँदै ऊ आँसुबाट आँखा झरेको कि आँखाबाट आँसु झरेको? आँखाबाट आँसु झऱ्यो कि आँसुबाट आँखा झऱ्यो?
नाकबाट आँसु झरेको।
ए नाकबाट आँसु झऱ्यो। ल ठिक छ। स्टिममा यसरी म:म:हरू मिलाएर राखिरहेको अवस्था छ।
ल टेस्ट टेस्ट यता।
टेस्ट ल
टेस्ट अघि नै गरिसक्यो, अहिले टेस्ट अहिले टेस्ट छ कि अहिले ठेल्दै हाल्दै होइन।
अब टेस्ट। अब यो यहाँ कति 2-3 प्लेट जति होला यहाँ त। अब 3 प्लेट खान सक्छ कि सक्दैन खै? सक्छ ल। ल 3 प्लेट।
लु न लु सोलको खाइ खाऊ ल।
ल यो अब हामी अब खानालाई अब निकाल्ने सुरु भइसकेको छ। अब म पनि यता आफ्नो ठाउँलाई आसन ग्रहण गरेर बसिहालौँ खानको लागि। आज म:म:को भोज।
ल त मामलाई
लु हाम्रो मामलाई
ल मामलाई अगाडि मामलाई
पनि लगभग 2 प्लेट जति त होला। ल मामलाई पनि 2 प्लेट जति नै होला। ल ल ल ल ल ल ल ल
उठिन्छ।
खाऊ सुबिसा।
यता ल ल
आमा आमा।
आहा भट्टाभट भट्टाभट अब म:म: पाक्दैछ, खन्याउँदै। आमामामामा हेर्नुहोस् त, ओहो हो हो हो,
नयाँ
भट्टाभट म:म: निकालिरहेको छ। यता फेरि नातिनीको भागमा पनि आइपुग्यो। नातिनी जुन म:म: मेकर है, नातिनीले बनाएको सबै म:म: यति राम्रो डिजाइनमा बनाएको छ म:म:हरू। हेर्नुहोस् त। आहा, यो के म:म: भन्छ यसलाई? यसो कुक्लिक्को परेको, कुप्रो परेको म:म:।
सेलुङ म:म:, ट्याक्सी म:म:।
यो मलाई त चिप्ले किरा म:म: जस्तो लाग्यो। चिप्ले किरा जस्तो देखियो। अब मलाई नाम चाहिँ थाहा छैन है। लु ओ ओ अर्को
नाना मात
यतापट्टि छोरीलाई पनि पुगिसक्यो।
ल बाजेलाई नि यहाँ छ।
ल अब मेरो भाग पनि आउँदैछ।
मामी चम्चा भाले।
थु भएको
ल मेरो भाग पनि आउँदैछ। मलाई चाहिँ पिरो अचार होइन है, अचार न पिरो होस्।
न
लौ न नि, सबैजना खाइरहनु भएको छ। मेरो मुखमा चाहिँ पानी पानी भइसक्यो, ऊ आइसक्यो मलाई पनि। ल गाइज, सो अब हेर्नुहोस् है। अब अनि चम्चा खोइ त हजुर, चम्चा
ल है, यहाँ खानुहोस् है।
चम्चा पाँच
कि डाडुले नै खाइदिउँ क्या? ए म चाहिँ पिरो खान्न, पिरो खान हुँदैन, पिरोले हानिकारक छ, के अरे के भन्छ, हानिकारक भन्छ, पेट दुख्छ भन्नुभयो। अनि आमै यतिको म:म: मैले त खान सक्छ त। आहा, अब म:म: आइसक्यो, मेरो भाग पनि। मलाई त यो सिँगै खान सकिँदैन, म चाहिँ यसो कुट्क्याएर
कैँची पनि ल्याउनु।
कैँची पर्दैन, चम्चाले कुट्ने हुन्छ।
कैँची पर्दैन, चम्चाले नै।
मम्मी, मम्मी, जुस भाले।
आहा, एकदमै मिठो,
फुपू।
एकदम स्वादिष्ट, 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 स्वादिष्ट,
स्वादिष्ट।
स्वादिष्ट म:म:। यो एकदमै यो त शुद्ध अर्ग्यानिक नै भन्नुपर्छ यसलाई। आफ्नै घरमा आफैले बनाएको।
पानी त ठिक ल बार्दा।
ल पानी चाहिँ ठिक गर्नु छ होइन। म:म: खा खा म:म:लाई अड्क्यो भने फेरि म:म:ले अड्क्यो भने के गर्ने? केले घच्यार्ने म:म:लाई? चाउमिन खाएर कि चाउमिनले
गाग्री भएर छ नि त, गाग्रीमै खाने।
म:म:ले अड्क्यो भने चाउमिनले घच्यार्ने।
म:म: त कति मिठो कति मिठो,
त्यता म:म: त कति मिठो कति मिठो, धेरै मिठो, धेरै मिठो।
धेरै मिठो।
धेरै मिठो होइन, धेरै पनि धेरै मिठो।
त्यो त खाइरहनु
ठिक छ।
नाइस हो फेरि।
सो गाइज,
नाइस हो।
त्यसो क्या के
साँच्चीकै गाइज आज यो म:म: यति टेस्ट लागिरहेको छ, यति टेस्ट म:म:ले आजसम्म मैले कतै खाएको छैन। ल जिन्दगीमै चाहिँ नबनाउँ त अहिले चाहिँ है, अहिले यो यति बेला चाहिँ मैले कहीँ खाएको छैन यहाँमा त। हो हाम्रो त्यता मोटे नातिले 3 प्लेट जति सखा पारिसकेछ क्या। अझै हालौँ, अझै
भिडियो चाहिँ
ल फेरि नातिनी यो सक्दाखेरि नातिनी कतिवटा हुन्छ सक्छ?
19।
19वटा। यति सकेपछि नातिनीले 19वटा। र म बाजेले चाहिँ गनौँ यति कतिवटा रहेछ यहाँ, 60, 61, 62, यहाँ दुईवटा टाँस्यो कि 63, 64, 65।
पाँच छ
ल यति मैले फिनिस गरेपछि 65वटा चाहिँ मैले पनि सक्याउनु भयो आज, पड्काइदिएँ मैले। ल पड्काइदिएँ, 65वटा मैले पड्काइदिएँ।
सकाउनु भयो।
सो गाइस यति मिठो म:म: भएपछि
जिन्दगीमा के चाहियो चाहिँ नभनौँ।
हजुर
दसैँ माता मिल्यो हुन्छ नि।
अझ अरू 15वटा जति चाहिँ खाने इच्छामा छ है।
अझ 15वटा जति चाहिँ म अवश्य खान्छु।
अचार आएर
सो गाइज, मैले 65वटा अघि नै सिद्ध्याएर फेरि थपेको छु। 65, 66, 67, 68, 69, 70, यति गर्दा 70वटा हुन्छ। यो फिनिस गरेपछि फेरि अझै मैले 30वटा थप्नुपर्नेछ। आज मेरो
सुपिचेलाई पुग्यो कहाँ गयो खोइ?
योजना रहेको छ 100वटा म:म: चाहिँ म पड्काएरै छोड्छु भनेर। 100वटा म:म: खाएर चाहिँ म एउटा रेकर्डै बनाउँछु भनेर विचार गर्दैछु। यदि मैले सकेन भने पनि गाइज तपाईँहरूले अलिकति बल गरिदिनु होला। भिडियो हेर्दै अलिकति मेरो पेटलाई तन्काएर हुन्छ कि फुलाएर हुन्छ कि त्यताबाट मुक्का मुक्की हानेर हुन्छ कि कसो हुन्छ अलिकति भए पनि, अथवा माथिबाट मेरो मुखमा ढुङ्ग्रोले अलिक तलतिर एकदमै त्यो ढुङ्ग्रोले यसो यसो कोच्याएर हुन्छ कि 100वटा चाहिँ मैले खान सक्ने तुल्याउनु है। तपाईँहरूकै हातमा छ, मैले 100वटा म:म: खान सक्छ कि सक्दैन भन्ने चाहिँ अब यो निर्णय चाहिँ तपाईँहरूकै हातमा छ। कृपया मलाई साथ दिनुहोला, बल गरिदिनु होला, मैले 100वटा म:म: खान सकौँ। ए, मुखमा चाहिँ खाली भयो, मुखमा हाल न पहिला, बोल्नु त पछि बोलाउनु न भाइ, मुख खाली भइसक्यो, खाँदै अनि म बोल्दै गर्नु। म:म:भित्र किमा यत्रो यत्रो किमा छ, आमै एक पिस मासु रहेछ। कतिवटा खायो?
नागिसे मम राला रुडी कोजाइ मम कति तर
हँ, 100वटा खायो? 100वटा खाएको छैन। त्यत्रो सानो मान्छेले 100वटा म:म: खायो भने त फेरि विश्व रेकर्डै होला। सो गाइज, मैले यो फेरि थपेको म:म: पनि मैले फिनिस गरिसकेँ।
नाना युवा
70वटा फिनिस गरिसकेँ। अझै पड्काउनु पर्नेछ। अब यता मागेर हेरौँ र मलाई म:म: थपिदिनुहोस्, म:म: थपिदिनुहोस् मलाई। दुईवटा मात्रै थप्यो, अझै थप्नु न, अझै थप्नु न। दुईवटा, यो 70, 71, 72 भयो। थप्यो अहिले 70, 71, 72, 13, 14, 75, 76 भयो। भनेपछि अझै 24वटा पड्काउनु पर्ने अवस्था भइसक्यो। अब कसरी पड्काउने होला, बडो चिन्ताको विषय बन्यो भाइ। अब कसरी, अरे बाप रे बाप, मैं क्या करूँ, कैसे खाऊँ यार। हो 100 पीस खाने का मेरा प्लान था, लेकिन क्या करूँ मेरे यार, इतने खाने परे मेरा पेट तो फूल गए, क्या बोल, ढोलक के तरह हो गया है,
मोत्नु पर्छ।
मोटो पत्लो हो गया
कहीं ढोलक के तरह फट ना जाए मेरा पेट।
मोटलो जैसे हो गए भाई।
मैं कैसे खाऊं? क्या बोल रहे हैं भाई जी?
म:म: देखो।
ये तो आपने कभी नहीं देखा होगा। ये है म:म:।
म:म:, ए म:म:। अनि यता चाहिँ के खाँदै हुनुहुन्छ हजुरले खै? फेरि म यो पनि खान थाल्छु, यसलाई पनि फिनिस गरेर अझै 24वटा थप्नु पर्ने छ। खै अब के गरौँ, कसरी थप्ने होला? अब यो सिँगै सिँगै त खानै नसक्ने अवस्था, कुट्क्याएर खानु परेको छ यसरी है।
एकछिन मिगिसो मिगिसो
म अचार चाहिँ त्यति खान्न, म यसरी ल ल ल ल ल।
सोमदार।
सोमाइ
अच्छा है, अच्छा है, बहुत अच्छा।
बहुत अच्छा है, बहुत अच्छा, बहुत अच्छा, बहुत अच्छा। चल यार, मलाई म:म: हालिदिनुहोस् न अझै।
I am finish.
आज म 100वटा पिस पड्काउनु पर्नेछ। ल ल ल, ओ आयो आयो, फेरि थप, फेरि फेरि कतिवटा एकदम कन्जुसै गरेर थपिरहेको छ कि। 24वटा बाँकी पिस अझ थप्नु पर्ने, अनि थप्यो भने कहिले दुईवटा, कति अहिले कति 5वटा थपेको छ। ल अब अघि 76 भएको थियो, 76, 77, 78, 79, 80, 81 भनेपछि अझै 19वटा थप्नु पर्ने रहेछ। आम्मामामा, ल चारवटा त सिध्याइसकेँ, अब एउटा बाँकी छ, अब यो पनि खानेछौँ। अरू छ कि छैन त्यहाँ बाटोमा?
ए
ए कतिवटा छ? आमै नि, ल ल ल ल ल ल ल निकालेर हाल न, हाल न, ल हाल हाल, कति छ त्यहाँ?
आठवटा।
हाल हाल ल ल। फेरि पाँचवटा, पाँचवटा आएछ फेरि। ल 81, 82, 83, 84, 85, 86।
काटेर
ओ यार, ल न प्लिज हजुर, बल गरिदिनुहोस् न हजुर, बल गरिदिनुहोस्।
काटेर बाहिरै जाम लम्दा जब
र मैले अब यति खाँदाखेरि 86वटा हुन्छ। यदि सो गाइज, मेरो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर गरिदिनु, साथै सब्सक्राइब गरिदिनु होला। तपाईँको एक लाइक एक कमेन्टद्वारा मलाई एउटा नयाँ आशा हुनेछ, उत्साह पाउनेछ र फेरि मैले यसरी नै नयाँ नयाँ भिडियो लिएर फेरि तपाईँहरूको समक्ष म आउन सक्नेछौँ। र प्लिज मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब बाँकी र यो 5वटा खाइसकेपछि अझ 14वटा खानुपर्ने छ। यदि तपाईँले बल गरिदियो भने यो मैले 5वटा 5 86 भने 81वटा खाइसकेपछि अब यो 81वटा म:म: खाएको उपलक्ष्यमा तपाईँहरूले प्लिज एकचोटि त्यो छेउमा रहेको त्यो बेल आइकनलाई छेकेर छोएर सब्सक्राइब गरिदिनु होला भने म भन्दछु।
यो सुबिसले गरे कि कसले गरे, कसले आवाज गरे ठुलो पब्लिक
सब्सक्राइब। ल अब चाहिँ धमाधम खाइदिउँ है।
जब।
कति तातो रहेछ त। अलि होइन, अहिले अलिक पिरो पिरो भयो, अगाएर पिरो भयो क्या, के हो खै? ओ यो म:म:को त आँखा रहेछ नि भाइ, यहाँ ए यस्तो प्वाल रहेछ। ल ल ल। सो गाइस, छिटोभन्दा छिटो लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
धेरै पिरो भयो।
मैले खाइसकेँ 81, 82, 83, 84वटा भइसक्यो।
म:म: धेरै पिरो भएछ कि पिरो भयो।
यो पनि पिरो होला कि मोबाइल अड्किएको।